देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
लगन खतबे।
अर्को कोही छैन उसको मान्छे, गाह्रो हुन्छ नि हेर्नु।
जोगिन्दर खतबे, डोमर खतबे,
डोमरको
डोमर खतबे। शंकर खतबे, दिनेश खतबे, जगदेव खतबे।
देवन सदा, वार्ड नम्बर 3, गाविस भनगमा कटी, कोपा घर।
सर, आज यो शारदा फाउन्डेसनले यहाँ लत्ता कपडा जाडोको वितरण गर्यो, यस सम्बन्धमा हजुरलाई कस्तो लागिरहेको छ सर? के छ
यो कपडा बाँट्यो भने राम्रै लाग्छ हजुर, यस्तो त हुनु पर्यो, किनकि हाम्रो गाउँमा बहुत गरिबहरू छ, तर लुगाहरू दिँदाखेरि त्यो आरामसे पर्छ, त्यो त राम्रै लगो। यसै हाम्रो सरकारले दियो भनेर भन्छु। तर के छ हजुर, अब यता हामीको गाउँमा धेरै गरिब मान्छे हो, यी लुगा सुगा कहिले गरिब यस्तो छ पुग्दैन, यस्तो हाम्रो गाउँमा छ। तर यो सरकारबाट हामीहरूले गरिब निमुखा जनताले यस्तो दिएर राम्रै हुन्थ्यो त्यो भनेर म भन्छु कि।
यसरी सरकारले कहिले तपाईहरुलाई वितरण गरेको छ कि छैन सर अहिलेसम्म?
वितरण गरेको थियो, पञ्चायती व्यवस्थामा हेलन सरकार आएको थियो, त्यो बेलामा हामी थियो। यो हेलन सरकार बाढी पीडितको कारणले त्यो कपडाहरू बाँट्यो,
यो २५ वर्षमा तपाईहरुलाई यसरी
पाएन, अहिले भर्खरै पायो, कहाँ जुन पनि होस् अहिले भर्खरै पायो।
मेरो नाम राजेन्द्र मण्डल हो। यी गाविस बभनगामा कट्टी वार्ड नम्बर 3। तपाईँहरूलाई आउनुभयो, हामीहरूलाई धेरै राम्रो खुसी लाग्नुभयो। हाम्रो गाउँमा गरिब मान्छेहरूलाई तपाईँले कपडा नयाँ वितरण गरेको हामीहरू धेरै खुसी भयो।
धेरै मान्छे
त्यसमा पनि अपाङ्ग मान्छेहरूलाई पनि दिनुभयो, त्यो पनि मलाई खुसी लाग्नुभयो। र गरिब अपाङ्ग अनि दलितमा पनि तपाईँहरू बाँड्नु भएको यो कपडा 80 जनाको पिस मात्रै थियो, अनि तपाईँहरूले राम्रोसँग त्यसलाई हल्लागुल्ला नगरेर अनि सबैलाई तपाईँहरू राम्रोसँग बाँटिदिनु भयो। शारदा फाउन्डेसन नेपालको तपाईँहरूको धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो समाजको पनि गरिब मान्छेहरू धन्यवाद दिन चाहन्छौँ।
योभन्दा पहिला यसरी कसैले राहत वितरण गरेको थियो?
होइन भाइ,
गरेका थिए, तर यतिको राम्रोसँग गरेका थिएन। अपाङ्गहरूलाई पनि दिनुभएका थिएन। तपाईँहरूलाई अपाङ्गलाई जेसुकै दिनुभयो, हामीहरूलाई धेरै खुसी लाग्नुभयो।
अब यस्तो कार्यक्रम फेरि गरिरहोस् जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
गर्नुपर्नु हजुर। तपाईँहरू यदि आउँछ भने हाम्रो गाउँमा हाम्रो गरिब मान्छेहरूले लुगासुगा लिएर आफ्नो यो जाडा मौसमको समयमा के बाँच्न सक्छौँ। हजुर,
सरकारको तर्फबाट यसरी तपाईँहरूलाई पहिला वितरण गरेको थिए गरेको थिएन?
छैन भाइ, यो त राम्रो कुरो हो।
थिएन वितरण।
थिएन वितरण भइरहेको छैन, भएको छैन।
अनि यो क्षेत्रबाट नेताहरू पनि छन्, धेरै पार्टीका मान्छेहरू होलान् होइन, मैले विकास गर्छु, मैले गाउँमा यस्तो गर्छु, मैले गाउँमा सेवा दिन्छु, सहयोग गर्छु भन्छन्, कि तिनीहरू यस्तो तपाईँहरूलाई अप्ठ्यारो पर्दा विशेष गरी यो अपाङ्गहरूको लागि भनेर करोडौँ रुपियाँ आइराखेको हुन्छ, त्यो तपाईँको हातसम्म कहिलेकाहीँ पुग्छ कि पुग्दैन?
हजुर। हजुर। जी। हजुर। होइन सर, पाएको छैन अहिलेसम्म सर।
होइन सर, पुग्दैन,
हामीहरूको नाम लिस्टमा पनि दिएको छैन यिनीहरूले। माथिमै चोहा लागेर त्यो पैसालाई लाखै चोहामा लागेर त्यो बोरामा चोहा लागेर त्यो पैसा गुप्त भइहाल्छ।
माथि खान्छ,
अपाङ्गहरूलाई केही सहुलियत भएको छैन।
केही सहुलियत भएको छैन दाइ।
हामीहरूलाई पनि बुढाबुढी छ, बुढी पनि छ अरे, केटाकेटी पाइन्छ अरे, पढाउँछु कहाँबाट लेखाउँछु, त्यस्तो किसिमको समस्या हामीहरूको आउँदै रहन्छ।
काठमाडौँमा बस्ने नेपालका सरकार जसले प्रमुख भूमिका निर्वाह गर्छन्, प्रधानमन्त्रीज्यूलाई के भन्न मन छ तपाईँलाई?
हजुर। म प्रधानमन्त्रीले यही भन्छु, हामी हाम्रो गाउँमा या हाम्रो यो देशमा जति अपाङ्ग छ भने कुनै न कुनै रोजगार बताइदिनु दिनुहोस्, हामीहरू अपाङ्ग जियोस्। तर हामीहरू अपाङ्ग के गर्ने, न हात छ न खुट्टा छ, बुढी पनि छ, केटाकेटी छोराछोरी पनि छ, के कसरी गरेर हामीहरू खाना खुवाउने, के गर्ने, के कसरी पढाउने लेखाउने, कसरी के गर्ने, त्यो म प्रधानमन्त्रीसँग हजुरसँग गर्दैछु।
कसरी पाल्ने
हामीहरूको कुनै न कुनै रोजगार तपाईँ लगाइदिनुहोस्।
व्यवसाय?
हामीहरू पढी लेखेका छौँ, एसएलसी पास पनि गरेका छौँ। 2051 सालमा अहिलेसम्म झुन्ड बितेर तोपा चोकमा बसिराखेका छौँ, केही पनि भएको छैन। हजुर, तपाईँ मन्त्रीसँग म यही भन्न चाहन्छु, हाम्रो अपाङ्गलाई पनि अलिअलि सहुलियत गरिदिनु भयो भने धेरै धेरै धन्यवाद हुन्छ तपाईँलाई।